देशैभरका किसानलाई रोपाइँको चटारो। कान्तिपुर समाचारमा आज आयल निगमका पूर्व कार्यकारी निर्देशक गोपाल बहादुर खड्का अकुत सम्पत्ति आर्जनमा दोषी ठहर। पप्पु कन्स्ट्रक्सनका सञ्चालक तथा पूर्व सांसद हरिनारायण रौनियार ठगीको आरोपमा पक्राउ। नयाँ कानुन बनेसँगै तराई मधेसका 22 जिल्लामा नागरिकता बनाउनेको घुइँचो। काठमाडौँ महानगरपालिकाले निजी विद्यालयका शिक्षक तथा कर्मचारीलाई सरकारले तोके बमोजिम तलब सुविधा दिने निर्देशनले विद्यालय सञ्चालक तरङ्गित। अन्तर्राष्ट्रियमा पाकिस्तानलाई आइएमएफको सहयोग र खेलकुदमा नेपालले ACC men's under 16 East Zone कपको सेमिफाइनलमा सिङ्गापुरसँग प्रतिस्पर्धा गर्ने।
नमस्कार, अब मुख्य समाचार। प्रदेशसभामा एक मत पुर्याउन नसकेपछि एमाले नेतृत्वको कोशी प्रदेश सरकार ढल्यो। नयाँ सरकार गठनमा पनि अन्योल, संघदेखि प्रदेशसम्मै एमाले सरकारविहीन। संघीयता सम्बन्धी पर्याप्त कानुन नबन्दा व्यर्थमै बिते 8 वर्ष। पोखरामा संघीयता कार्यान्वयनको बहस, मुख्यमन्त्री नै भन्छन् प्रदेशको औचित्य पुष्टि गरौं। आज असार 15 राष्ट्रिय धान दिवस। देशभरका किसानलाई रोपाइँको चटारो, नेता र पर्यटकलाई भने रमाइलो। वार्षिक 45 अर्बको चामल आयात गर्नुपर्ने बाध्यता। आर्थिक सङ्कटबाट गुज्रिरहेको पाकिस्तानलाई अन्तर्राष्ट्रिय मुद्रा कोषले 3 अर्ब डलर सहयोग गर्ने, वित्तीय व्यवस्थापनमा राहत पुग्ने अपेक्षा। र साफ च्याम्पियनसीपअन्तर्गत सेमिफाइनलका दुवै खेल भोलि, बंगलादेश र कुवेत तथा आयोजक भारत र लेबनान भिड्ने। प्रदेशसभामा एक मत जुटाउन नसक्दा नेकपा एमाले नेतृत्वको कोशी प्रदेश सरकार ढलेको छ। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेशसभाबाट विश्वासको मत नपाएपछि सरकार ढलेको हो। मुख्यमन्त्री कार्कीलाई एमालेका 40 र राप्रपाका 6 गरी 46 जना प्रदेशसभा सदस्यले विश्वासको मत दिए भने विपक्षमा 43 मत पर्यो। एक मत कम भएकाले कार्कीले बहुमत गुमाएका हुन्। प्रदेशसभामा जसपाकी निर्मला लिम्बू अनुपस्थित भइन्। उपस्थित भएर पनि नेपाली काङ्ग्रेसकी ममता तामाङ मगर र माओवादी केन्द्रका नारायण बहादुर मगरले मतदान गरेनन्।
नेपालको संविधानको धारा 188 को उपधारा 2 बमोजिम आफूमाथि प्रदेशसभाको विश्वास छ भनी प्रदेशसभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको उक्त प्रस्तावको पक्षमा जम्मा 46 मत परेको छ र उक्त मत कोशी प्रदेश सभामा तत्काल कायम रहेको 93 जना प्रदेशसभा सदस्य सङ्ख्याको बहुमत नभएकोले कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीले प्रदेशसभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु।
मुख्यमन्त्री कार्कीले विश्वासको मत नपाएको जानकारी प्रदेश प्रमुखलाई गराएपछि प्रदेश प्रमुख परशुराम खापुङले अर्को सरकार नबनेसम्म कार्कीलाई कामचलाउ मुख्यमन्त्रीको भूमिकामा रहन भनेका छन्। प्रदेश प्रमुखले अब नेपालको संविधान 2072 को धारा 168 को उपधारा 2 अनुसार नै सरकार गठनको आह्वान गर्ने तयारी थालेका छन्। एक मत नपुगेर सत्ता गुमाएको नेकपा एमाले पुनः सर्वदलीय सरकार गठनको लागि अन्य दलसँग वार्ता गर्न तयार देखिएको छ। गठबन्धन दलका नेताहरूले भने कसको नेतृत्वमा सरकार बनाउने भन्ने विषयमा शीर्ष नेतृत्वले निर्णय गर्ने बताएका छन्। सरकारको नेतृत्वमा नेपाली काङ्ग्रेस र माओवादी केन्द्र दुवैको दाबी छ।
संविधान र कानुन अनुसार जे जे हुन्छ त्यो गर्दै जान्छौँ। हामी राष्ट्र प्रदेश सहमतिको सरकारको पक्षमा छौँ। अब पक्षमा आउँदाखेरि सबै आयो भने हामी त्यसमा तयार छौँ, त्योभन्दा बाहेक।
सरकारको नेतृत्व बन्ने कुरामा चाहिँ नेपाली काङ्ग्रेस नै यो प्रदेशसभाको दोस्रो ठुलो दल, गठबन्धनको ठुलो दल भएको नाताले नेतृत्व गर्ने अवसर नेपाली काङ्ग्रेसले पाउँछ भन्ने विश्वास मलाई छ।
स्वाभाविक रूपमा चाहिँ मैले भने आजको चाहिँ हाम्रो प्रदेशमा देखिराखिएको राजनीतिक समस्या, यो प्रदेशलाई अगाडि बढाउनको निम्ति माओवादीको नेतृत्वमा सरकार बन्नुपर्छ भन्ने हाम्रो संसदीय दलको निर्णय छ। त्यसमा स्वाभाविक रूपमा दाबी हाम्रो छ।
गठबन्धनको अर्को घटक नेकपा एकीकृत समाजवादीले भने काङ्ग्रेस वा माओवादी केन्द्र जसको नेतृत्व भए पनि स्वीकार्ने बताएको छ।
3 दिनको समय दिनेछ। अब त्यो 3 दिनभन्दा अगाडि नै हामी दाबी प्रस्तुत गर्छौँ र अब 3 दिनसम्म त उहाँले कुर्नै पर्यो, त्यसपछि अब शपथ ग्रहण हुन्छ, त्यसपछि केही दिनमा विस्तार हुन्छ। भनेपछि हप्ता दिनमा विस्तार समेतको मन्त्रीमण्डल बनिसक्छ।
गठबन्धनमा कङ्ग्रेसका 29, माओवादी केन्द्रका सभामुखसहित 13 र नेकपा एकीकृत समाजवादीका 4 प्रदेशसभा सदस्य रहेका छन्। सङ्घको गठबन्धनमा रहेको जसपाका एक सदस्य भए पनि तटस्थ बस्ने निर्णय गरेको छ। 6 प्रदेशसभा सदस्य भएको राप्रपाले भने एमालेलाई साथ दिँदै आएको छ। गठबन्धन दलहरूले राप्रपालाई फकाउने कसरत थालेका छन्। गठबन्धनमा कङ्ग्रेसका 29, माओवादी केन्द्रका सभामुखसहित 13 र नेकपा एकीकृत समाजवादीका 4 प्रदेशसभा सदस्य छन्। सङ्घको गठबन्धनमा रहेको जसपाका एक सदस्य भए पनि तटस्थ बस्ने निर्णय गरेको छ। 6 प्रदेशसभा सदस्य भएको राप्रपाले भने एमालेलाई साथ दिँदै आएको छ।
कोशी प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न नसकी मुख्यमन्त्री हिक्मत कुमार कार्की पदमुक्त भएसँगै नेकपा एमाले संघ र साथै प्रदेश सरकारबाट बाहिरिएको छ। गत पुस 10 गते एमाले सहित माओवादी केन्द्र, रासपा, राप्रपा, जसपा सहितको गठबन्धन बनेपछि चारवटा प्रदेश सरकारको नेतृत्व एमाले गरेको थियो। एमालेबाट गण्डकीमा खगराज अधिकारी, लुम्बिनीमा लीला गिरी र सुदूरपश्चिम प्रदेशमा राजेन्द्र सिंह रावल मुख्यमन्त्री बनेका थिए। एमाले माओवादी गठबन्धन भत्किएर काङ्ग्रेस माओवादीको पुरानै गठबन्धन बनेपछि एमाले मुख्यमन्त्रीहरूले विश्वासको मत लिन नसक्दा एक महिनामै एमाले सरकारबाट बाहिरिएको हो। फागुन 25 गते भएको राष्ट्रपति निर्वाचनमा केन्द्रमा नयाँ समीकरण बनेपछि एमाले नेतृत्वका प्रदेशमा सरकार एकपछि अर्को गर्दै ढलेका हुन्। नागरिक उन्मुक्ति पार्टीका सांसद अनुपस्थित भएसँगै सुदूरपश्चिममा रावल नेतृत्वको सरकार माघको तेस्रो साता ढलेको थियो। गण्डकीका मुख्यमन्त्री अधिकारी वैशाख 9 गते सरकारबाट बाहिरिएका थिए भने लुम्बिनीका मुख्यमन्त्री गिरी नेतृत्वको सरकार वैशाख 11 गते ढलेको थियो। मध्य प्रदेशमा जसपाका सरोज कुमार यादव मुख्यमन्त्री रहेका उनले एमाले समेतको विश्वासको मत पाएका छन्। बागमतीमा नेकपा माओवादी केन्द्रका शालिकराम जमकटेल, गण्डकीमा काङ्ग्रेसका सुरेन्द्र पाण्डे, लुम्बिनीमा काङ्ग्रेसकै दिल्ली चौधरी, कर्णालीमा माओवादी केन्द्रका राजकुमार शर्मा र सुदूरपश्चिममा काङ्ग्रेसका कमल बहादुर शाह मुख्यमन्त्री छन्। कोशीमा कसको सरकार बन्छ भन्ने स्पष्ट छैन। प्रधानमन्त्री पुष्पकमल दाहालले संघीयता कार्यान्वयनलाई प्रभावकारी र व्यवस्थित बनाउन 6 प्रदेशका मुख्यमन्त्रीलाई निर्देशन दिएका छन्। पोखरामा आज आयोजित अन्तर्प्रदेश मुख्यमन्त्री बैठकको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले संघीय लोकतान्त्रिक गणतन्त्रलाई थप सुदृढ गर्न र प्रदेशबीचको सम्बन्धलाई सबल बनाउने भूमिका निर्वाह गर्न आग्रह गरे।
प्रदेशहरूको बीचको सम्बन्धलाई सुदृढ गर्ने कुरा र अनि सङ्घ प्रदेशको बीचको सम्बन्धलाई पनि अझ बलियो बनाउने कुरामा महत्त्वपूर्ण उपलब्धि हुनेछ भन्ने मैले ठानेको छु।
संविधान जारी भएपछि दोस्रो पटक आयोजना भएको अन्तर्प्रदेश मुख्यमन्त्री बैठकमा कोशी बाहेक अन्य प्रदेशका मुख्यमन्त्री सहभागी छन्। संघीयता कार्यान्वयन सम्बन्धी करिब 80वटा ऐन निर्माण तथा 165वटा कानुन संशोधन भएका छन् भने केही महत्त्वपूर्ण ऐन तर्जुमाको चरणमा छन्। तीन तहका सरकारबीच कार्यात्मक समन्वयका लागि संघ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन 2077 कार्यान्वयनमा छ।
देश संघीयतामा गएको 8 वर्ष भयो। संविधानमा उल्लेखित साझा अधिकारको व्याख्यामै सङ्घ र प्रदेशबीच गलफती छ। जसले संघीयताको लागि चाहिने कानुन बन्न सकेका छैनन्। सिंहदरबारसँग गुनासो गर्दैमा प्रदेश सरकारको 5 वर्ष कार्यकाल बित्यो। अहिले फेरि मुख्यमन्त्रीहरू संघीय सरकारलाई पुरानै गुनासा सुनाइरहेका छन्। आखिर प्रदेशले के कस्ता समस्या भोगिरहेका छन् त?
संविधानको धारा 231 देखि 237 सम्म तीन तहको अन्तर्सम्बन्धबारे स्पष्ट लेखिएको छ। संविधान अनुसार नै संघ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन पनि जारी भइसकेको छ। तर प्रदेशले भोगेका समस्या भने अहिलेसम्म जिउका तिउ छन्।
पुलिस समायोजन, कर्मचारी समायोजन नभएपछि त्यहाँ काम गर्नै अप्ठ्यारो छ, किनभने बिना प्रशासनको सरकार हुँदैन।
विशेष गरी अब सातै प्रदेशको समस्या एउटा नै हो, एउटै प्रकृतिको हो।
त्यसैले अब साझा अधिकार सूचीको पनि अब एकल अधिकार सूचीको पनि कतिपय कुराहरू हामीले कार्यान्वयन गर्न सकेका छैनौँ।
जस्तै 25वटा अधिकार साझा अधिकार छन्, त्यसको व्याख्याहरू भएको छैन। 15वटा के अरे 3वटै तहमा जाने अधिकारहरूको व्याख्याहरू भएको छैन। त्यसले गर्दा राजस्व बाँडफाँडदेखि के अरे खास गरेर संघीयता लागू गर्नमै एकदमै गाह्रो भइरहेको छ।
संविधानको अनुसूचीमा उल्लेखित एकल र साझा अधिकार प्रयोग गर्न नपाउँदा प्रदेश सरकारले बाँधिएको महसुस गर्नु परेको मुख्यमन्त्रीहरूको गुनासो छ। संविधानले दिएको अधिकार कति हो भन्नेमै अल्मलिनु परेको उनीहरू दुखेसो गर्छन्।
कानुनी संहिताको हिसाबले कुरा गर्दा हाम्रा सार्वजनिक खरिद ऐनदेखि लिएर हैन तमाम समस्याहरू छन्, जसका कारणले गर्दाखेरि हामीले काम कारबाही चाहिँ छिटो छरितो गर्न, प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न र देखिएका समस्याहरूलाई तत्काल समाधान गर्न कारबाहीका प्रक्रियाहरूलाई अगाडि बढाउने कुराहरूमा पनि कहीँ न कहीँ हामी बाँधिएका जस्ता भएका छौँ।
प्रहरी क्षेत्रमा, विकास निर्माणका क्षेत्रमा, आर्थिक गतिविधिका क्षेत्रहरूमा, त्यस्तै गएर यो वन क्षेत्रहरूमा हैन, अनि प्रदेश प्रदेश बीचको यो सीमाको क्षेत्र सन्दर्भमा र धेरै कुराहरू यस्ता छन् जो जस्तै ऊर्जाकै क्षेत्रमा पनि यी क्षेत्रहरूमा हामीले हाम्रो अधिकार के कति हो भन्ने कुरा कन्फ्युजन भइराखेको परिस्थिति भएका कारणले हामीले धेरै काम गर्न अगाडि बढ्न सकेका छैनौँ।
सङ्घ र प्रदेशबीच देखिने विवाद समाधानका लागि गठित राष्ट्रिय समन्वय परिषदमा प्रधानमन्त्री अध्यक्ष रहने प्रावधान छ। साथै प्रदेशका मुख्यमन्त्री समेत परिषदको सदस्य रहन्छन्। पोखरामा आयोजित परिषदको बैठकले प्रदेशका समस्या समाधान गर्नुपर्ने मुख्यमन्त्रीले आवश्यकता औँल्याएका छन्।
जग्गा प्राप्तिको समस्या एकातिर छ भने कर्मचारी सरुवामा समन्वय नहुँदा आएका जटिलता लगायत विषयमा छलफल भई समाधानका उपायहरू पहिल्याई सङ्घ र प्रदेश सरकार बीचको सहकार्यलाई समन्वयकारी बनाउनु पर्ने आजको आवश्यकता रहेको छ।
राष्ट्रिय समन्वय परिषदले संविधानमा उल्लेखित अधिकार सूचीमा आधारित कानुन बनाउने, अन्तर्प्रदेशमा सञ्चालित ठूला विकास आयोजनाहरूको समन्वय गर्ने र तिनै तहको सेवा प्रवाहमा सामञ्जस्यता कायम गर्ने लगायतका काम गर्छ। यिनै समस्या समाधान गर्न पोखरामा परिषदको बैठक आयोजना गरिएको हो। कान्तिपुर समाचारका लागि पोखरा सहकर्मी ऋषिकान्त पौडेल र अञ्जना लामिछाने, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारले सहुलियतपूर्ण कर्जा प्रवाहमा किन कडाइ गरेको होला? ए दुरुपयोगको आशंका, बी पैसा नभएर र सी उत्पादन बढाउन नसकेर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए दुरुपयोगको आशंकामा 52%, बी पैसा नभएरमा 28% र सी उत्पादन बढाउन नसकेरमा 20% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आज हाम्रो प्रश्न छ, संघीयता कार्यान्वयनको 8 वर्षसम्म पनि प्रदेशलाई चाहिने कानुन किन नबनाइएको होला? ए केन्द्रीकृत मानसिकता, बी अधिकारमा अस्पष्टता र सी ढिलासुस्ती गर्ने बानी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
आज असार 15 अर्थात् राष्ट्रिय धान दिवस। देशका विभिन्न ठाउँमा रोपाई गरेर धान दिवस मनाइएको छ। 2061 सालदेखि धानको उत्पादन बढाउन असार 15लाई राष्ट्रिय धान दिवसका रूपमा मनाउन थालिएको हो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार अहिलेसम्म 12% मात्र धान रोपाई भएको छ। समयमै वर्षा हुन नहुँदा रोपाईको क्षेत्रफल बढ्न सकेको छैन, तर सिँचाइको सुविधा भएको ठाउँमा भने उत्साहका साथ रोपाई भइरहेको छ।
धनी चिन्छन् नेपाल भनी सिँचाइ छैन धान रोप्ने। तरकारीलाई भोडी रुन्छ उडाको छोडी सिँचाइ छैन धान रोप्ने।
नेपालमा 14.5 लाख हेक्टरमा धान खेती हुने गरेको छ। धानको उत्पादन भने 55 लाख टन छ। अहिले पनि वार्षिक 10 लाख टन धान अपुग छ। 45 अर्बभन्दा बढीको चामल आयात हुने गरेको छ। कोदो, मकै, गहुँ जस्ता खाद्यान्नको उपभोग गर्दा बढेको चामल खपतले धानको उत्पादन बढे पनि त्यसले थेग्न सकेको छैन। नेपालमा समुद्री सतहबाट 60 मिटरदेखि 3050 मिटर उचाइमा रहेको जुम्लाको छुमचौरसम्म धान खेती गरिन्छ। धान दिवसको सन्दर्भ पारेर पूर्व प्रधानमन्त्री तथा उपप्रधानमन्त्रीहरू चितवनको भरतपुर महानगरपालिकाका विभिन्न क्षेत्रमा भएको रोपाईमा सहभागी भएका छन्। पत्नी राधिकासहित चितवन पुगेका एमाले अध्यक्ष केपी शर्मा ओलीले आज भरतपुर 24 स्थित केरुङ्गा सामूहिक तरकारी कृषि फर्ममा रोपाई गरे। ओलीले कृषिकै कारण नेपालले 5 महिना लामो नाकाबन्दी थेग्न सकेको भन्दै कृषिलाई आधुनिक र व्यावसायिक बनाउन आवश्यक रहेकोमा जोड दिए।
आत्मनिर्भर बनाउने कुरा कृषिमा मुख्य रूपमा भर पर्छ। कुनै रिसेसनले यदि हामीलाई खाना लाउन पुग्ने राष्ट्रिय अर्थतन्त्र हामीले निर्माण गर्यौँ भने कुनै रिसेसनले, कुनै मन्दीले, कुनै आर्थिक मन्दीले धेरै डरलाग्दो प्रभाव पार्न सक्दैन।
यस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भरतपुर 20 भीमनगरमा रोपाई गरे। पत्नी हिसिला यमीसँगै रोपाई गर्न चितवन पुगेका भट्टराईले पनि कृषिको आधुनिकीकरणमा जोड दिए। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भरतपुरका विभिन्न स्थानमा रोपाई गरे। कृषि ज्ञान केन्द्र चितवनका अनुसार असार 15 गतेसम्म 20% रोपाई सकिएको छ। जिल्लाको 33,836 हेक्टर खेतीयोग्य जमिनमध्ये 19,893 हेक्टरमा बर्खे धान र 7,527 हेक्टरमा चैते धान लगाउने गरिन्छ।
पोखरा पुगेका विदेशी पर्यटक असार 15 को अवसरमा आयोजित रोपाइँ महोत्सवमा रमेका छन्। पोखरा सबै मौसमको लागि भन्ने नाराका साथ पोखरा पर्यटन परिषदले पोखरा 13 कसरी फाँटमा आयोजना गरेको 18औं रोपाइँ महोत्सवमा विदेशी पर्यटक उत्साहका साथ सहभागी भएका हुन्। पर्यटकले स्थानीयसँग एक अर्काले हिलो छ्यापाछ्याप गर्दै मनोरञ्जन लिए। पर्यटकहरू महोत्सवमा हिलो दौड, रस्साकसी, घैँटो फुटाउने, माछा समाउने लगायत प्रतियोगितामा सामेल भए।
It's a nice experience. Like, I really like to play with the kids in the mud and everything, like the music and all. It's really good vibe.
महोत्सवमा धान रोप्ने, असारे गीत, हलगोरुको दौड जस्ता गतिविधि धेरैको आकर्षणमा परे। वर्षेनी आयोजना हुने महोत्सवले रोपाइँ संस्कृति र स्थानीयलाई कृषि कर्ममा प्रेरित गर्ने छ।
जोडेर एउटा पर्यटनको प्रवर्धन गर्ने मुख्य उद्देश्य रहेको हुनाले हामीले यसलाई थप महत्त्वको रूपमा लिने गरेका छौँ।
पोखरामा धानको राम्रो उत्पादन हुने गरे पनि बढ्दो सहरीकरणका कारण फाँटहरू मासिँदै गएका छन्। यस वर्ष अहिलेसम्म कास्कीमा 30% रोपाइँ भएको गण्डकी प्रदेश कृषि विकास निर्देशनालयले जनाएको छ। असार 15मा धान दिवस मनाइरहँदा खेतका गराहरूमा छुपु छुपु धान रोपाइँ गर्दै खाजाका रूपमा दही चिउरा खानुको पनि अलग्गै महत्त्व छ। दही चिउरा स्वास्थ्यको लागि पनि लाभदायक मानिन्छ।
बाउसे पूजा पाजै तिल जौ गरी ल्यायो।
गाउँघरमा कतै धान रोपाई चलिरहेको छ, कतै सकियो भने कसैले आकाशे पानी पर्खिरहेका छन्। खेती किसानी गर्नेलाई भ्याइ नभ्याइ हुने महिना हो यो। मानो रोपेर मुरी फलाउने यो असारे चटारोमा आकाशमा तैरिने मेघमाला र चारैतिर हरियालीका बीच खेतको हिलोमा पस्छन् किसान। हिलोसँग खेल्दै छुपु छुपु धान रोप्न छिरेका खेतालाले खेतका आली र काल्नामा बसेर खाजाका रूपमा दही चिउरा खाने चलन छ। मध्य असारको दिनलाई दही चिउरा खाने दिनकै रूपमा पनि मनाइन्छ।
धान रोप्दै गर्दाखेरि खेतका डिलहरूमा बसेर हात पुछेर दही र चिउरा खाने प्रचलन पहिलेदेखि चल्दै आएको थियो र अहिले पनि त्यो प्रचलन रहिरहेको छ।
पहिले पहिले प्राय किसानका गोठमा गाई भैँसी हुन्थे। काठको ठेकीमा जमाएको दही अनि ओखलमा कुटेको धानको चिउरालाई टपरीमा राखी खेतका आलीमा बसेर खानुको मज्जा अलग्गै हुन्छ।
आज दही चिउरा खाएपछि पच्छ, आज मातम हुन्छ।
तर अचेल गाउँमा गाई भैँसी पाल्ने क्रम घट्दो छ। दुध र दही डेरीबाट र चिउरा बजारबाट ल्याएर गाउँघरमा परम्परा धानिँदैछ।
दही चिउरा पौष्टिक आहार भएकाले शरीरलाई पनि हित गर्ने चिकित्सक बताउँछन्।
दही चिउराको सेवनबाट मुटुलाई स्वस्थ राख्छ, पाचन प्रणाली सही गर्छ, हड्डीलाई बलियो बनाउन मद्दत गर्छ।
असारमा अरू परिकार पकाउन नभ्याइने हुनाले छिटो छरितोका लागि पनि दही चिउरा रोपाइका बेला उत्तम खाजा मानिन्छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। यसपालिको रोपाईमा के कस्ता समस्या झेल्नु परेको छ?
जनताको आवाज।
खडेरी भयो, अब पानी नै छैन, खेत रोप्ने गाह्रो भइरहेछ।
2-4 दिन बास बसेर नै पानी लिएर आउनु परेको थियो। आज रातभरि पानी आउनाले सजिलो भयो।
लामो समय खडेरी परेको हुनाले बिउ पनि राम्रो निस्केको छैन।
विकासे मलहरूको कमी भइरहेको छ।
ठुलोहरू है बाढी पहिरोले भत्काइदिएको छ।
गोरुहरू मरेको कारणले गर्दाखेरि कृषकलाई त्यति सहज रूपमा चाहिँ खेती किसान गर्नुको लागि चाहिँ अप्ठ्यारो भइरहेको छ।
डिजलहरूको धेरै महँगो छ, त्यस कारणले पानी पम्प सेटहरू पनि हामी त्यो लगाउन सकिरहेको छैन।
बिउ सुक्यो, सुकेर अहिले बल्ल हरियो भएको, मल हाल्न पाइएन समयमा।
मल जता त्यतै खोज्न गयो नि अहिले कता कता जानुपर्छ, खोजेको खोजे मात्र पाउँदैन त्यही पनि।
नहरमा पानी आइरहेको छैन, मल खादको सुविधा छैन।
आकाशबाट पानी आउँदैन, बोरिङबाट लगाउनु पर्छ अनि लाइन पनि गएको गइ गर्छ।
मलको पनि यहाँ दिँदैन, हामीले 2-3 वर्ष भयो कता कता बाटो कहिले सिन्धुपाल्चोकबाट लिएर आउँछ।
त्यतिखेर यो खेत रोपिसकिने ठाउँमा अहिले साह्रै गाह्रो परिरहेछ, वर्षा नभएको कारणले।
गोरु पाल्ने होइन, ट्र्याक्टर लाउनु पर्छ, अब पैसा समस्या त्यस्तै हो।
लामो समयसँग खडेरी परेको कारणले गर्दा पानीको अभाव भयो।
नहरमा पानी आयो भने पनि पालै पालो लगाउनु पर्छ, यति धेरै जनताहरूलाई पालै पुग्दैन, 10-15 दिनमा पालो पुग्छ।
पानी ढिला भएको कारणले चाहिँ रोपाइँ गर्न ढिलाइ भइरहेको छ। आकाशबाट पानी आएको छैन।
खडेरी र सिँचाइको अभावले गर्दा चाहिँ बिउ राम्रोसँग उम्रिन सकेन।
मलखाद नहुनु हाम्रो दुःख त्यसैमा छ।
पानी पर्दै छैन, खेत लफा छैन।
नेपाल आयल निगमका तत्कालीन कार्यकारी निर्देशक गोपाल बहादुर खड्कालाई अकुत सम्पत्ति आर्जनमा विशेष अदालतले दोषी ठहर गरेको छ। विशेष अदालतका अध्यक्ष श्रीकृष्ण पौडेल तथा सदस्यहरू शालिग्राम कोइराला र खुशीप्रसाद थारूको इजलासले खड्कालाई अकुत सम्पत्ति आर्जनमा दोषी ठहर गरेको हो। उनलाई 15 महिना कैद तथा 9 करोड 19 लाख बिगो बमोजिमको जरिवाना गर्ने सजाय सुनाएको हो। अदालतले खड्काको नाममा भएको घर जग्गा तथा बैंक ब्यालेन्स लगायत सबै सम्पत्ति जफत गर्ने निर्णय गरेको छ। विशेष अदालतका प्रवक्ता दिपेन्द्र नाथ योगीका अनुसार सोही मुद्दामा शर्मिला खड्का र अमिता लामा सोदेम्बाको नाममा भएका 3वटा घर समेत जफत हुनेछन्।
शर्मिला खड्का र अनिता लामाको हकमा अभियोग दाबी नै जफतको थियो। उहाँहरूको नाममा भएको सम्पत्तिहरू जफत गरी पाउँ भन्ने थियो होइन। त्यसको सन्दर्भमा जफत भएको छ। जफत बिगोमा जति माग भएको थियो त्यो हदसम्म चाहिँ जफत भएको छ, 3 किता घर जग्गाहरू। र गोपालबहादुर खड्काको हकमा चाहिँ कै जरिमानाकै अभियोग माग दाबी थियो, त्यही अनुसार अभियोग माग दाबी अनुसार नै भयो। त्यसपछि एकजना अर्काको हकमा कानुन बमोजिम अभियोग माग दाबी पुरा हुन नसक्ने भनेर राय किताबमा लेखेको, त्यो हुँदाखेरि अर्को एकजनाले सफाइ पाउनुभएको।
निगमका पूर्व कार्यकारी निर्देशक खड्काले गैरकानुनी रूपमा 18 करोड रुपियाँभन्दा बढी सम्पत्ति आर्जन गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2075 साल पुस 13 गते विशेष अदालतमा मुद्दा दायर गरेको थियो। खड्काले पदमा रहँदा 27 करोड 30 रुपैयाँ खर्च तथा लगानी गरेको र उक्त लगानीमा 8 करोड 64 लाख रुपियाँको मात्र स्रोत खुलेको उल्लेख गर्दै अरू रकम गैरकानुनी भएको दावी अख्तियारले गरेको थियो। अकुत सम्पत्ति आर्जन गरेका खड्काले पुर्ख्यौली घरबाहेक 3वटा घर निर्माण तथा खरिद गरेको, 2वटा घर खरिदका लागि आंशिक भुक्तानी दिएको तथा काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रेका विभिन्न स्थानमा 11 कित्ता जग्गा खरिद गरेको अख्तियारले आरोप लगाएको थियो। पप्पू कन्स्ट्रक्सनका सञ्चालक तथा पूर्व सांसद हरिनारायण रौनियार ठगीको आरोपमा पक्राउ परेका छन्। मुद्दा परेर रोका भएको जय भोला क्रसर उद्योग रौनियारले शोभाराम यादवलाई 1 करोड 74 लाखमा बेचेका थिए। क्रसर उद्योग आफ्नो नाममा पनि नआएपछि र रकम पनि फिर्ता नभएपछि यादवले बाँकी प्रहरीमा जाहेरी दिएका थिए। सोही उजुरीका आधारमा गत वैशाखमै बाँके प्रहरीले पक्राउ पुर्जी जारी गरेको थियो। आज काठमाडौँबाट पक्राउ परेका रौनियारलाई भोलि बाँके पठाइने प्रहरीले जनाएको छ। रौनियार तत्कालीन सङ्घीय समाजवादी फोरमबाट 2074को निर्वाचनमा पर्सा क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। रौनियार आफूले लिएका ठेक्का समयमा सम्पन्न नगरेको विषयमा विवादमा आइरहने कन्स्ट्रक्सनका सञ्चालक हुन्।
दाइजो माग गरेर विवाह रद्द गरेको आरोपमा पक्राउ परेका सुनसरीका अनुराग रौनियारलाई 5 दिन हिरासतमा राखेर प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। काठमाडौँको नक्सालस्थित लिसारा रिसेप्सनमा विवाह चलिरहेकै बेला 50 लाख दाइजो मागेको भन्दै बेहुली पक्षले प्रहरीमा खबर गरेपछि रौनियार पक्राउ परेका थिए। उनले 22 लाख लिइसकेको दाइजो लिन नहुन कसुरमा मुद्दा चलाउन लागि प्रहरीले जनाएको छ। अमेरिकाको ग्रीन कार्ड लिएको बताउने रौनियारमाथि फौजदारी अपराध संहिताको 174 बमोजिम कारबाहीका लागि अनुसन्धान भइरहेको छ।
यो कसुर भइसकेको हुनलाई पर्याप्त छ। अब अन्य के के कुरा छ, यसमा को को संलग्न छन् भन्ने कुरा चाहिँ थप अनुसन्धानको विषय भएको हुनाले यो 5 दिनभित्र अनुसन्धान गर्ने र अन्य थप अनुसन्धान गरेर म्याद थप गर्नुपर्ने भएमा थप लिएर हामीले यसमा जाने।
फौजदारी संहिता अनुसार रौनियार विरुद्ध कसुर पुष्टि भए 5 वर्षसम्म कैद र 50,000सम्म जरिवाना अथवा दुवै सजाय हुन सक्छ। बालुवाटारस्थित ललिता निवास जग्गा किर्ते प्रकरणमा पक्राउ परेकाहरूले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश कुमार चुडालको एकल इजलासले पक्राउ परेका मिनबहादुर गुरुङ, सुधीर कुमार शाह र धर्मप्रसाद गौतम आफूहरूलाई हदम्याद काटिसकेको मुद्दामा पक्राउ गर्नु गैर कानुनी रहेको भन्दै हिरासतबाट मुक्त गर्न मागसहित दर्ता गरेको रिटमा कारण देखाउ आदेश जारी गरेको हो। अदालतले उनीहरूलाई पक्राउ गर्नुको कारण र प्रमाण समेत 24 घण्टाभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित रूपमा पेश गर्न गृह मन्त्रालयलाई भनेको छ।
बाटोको म्याद बाहेक 24 घण्टाभित्र सम्बन्धित त्यो मुद्दासित सम्बन्धित कागजातहरू महान्यायाधिवक्ता कार्यालय मार्फत पेश गर्नु भन्ने हिसाबले र त्यसको लिखित जवाब पनि मगाएको स्थिति चाहिँ छ। र सँगसँगै उक्त मुद्दामा कारण देखाउने आदेश पनि के कति कारणले थुनामा राख्नु परेको त्यो कुराहरू चाहिँ खुलाएर पेश गर्नु भन्ने आदेश पनि भएको छ। यस अदालतमा यस पूर्व जारी भएको अन्तरिम आदेश जारी भएको जुन मुद्दा थियो हदम्याद सम्बन्धी, त्यो मुद्दालाई पनि यो मुद्दाको अवलोकनार्थ यो मुद्दासित सँगसँगै पेश गर्नु भन्ने आदेश भएको छ।
प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गत मंगलबार उनीहरूलाई पक्राउ गरेको थियो। काठमाडौँ जिल्ला अदालतले बुधबार 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिइसकेको छ।
जन्मका आधारमा नागरिकता लिएकाहरूका सन्तानलाई वंशजको आधारमा नागरिकता दिन थालेपछि तराई मधेसका 22 जिल्लामा नागरिकता बनाउनेको घुइँचो लाग्न थालेको छ। दैनिक 100 जनालाई नागरिकता दिन नसक्ने जिल्ला प्रशासन कार्यालयहरूले एक दिनमा 2000 जनासम्मको भिड लाग्न थालेपछि गृह मन्त्रालयसँग थप जनशक्ति माग गरेका छन्।
पश्चिम तराईको बाँके जिल्ला प्रशासन कार्यालय परिसरमा देखिने सेवाग्राहीको यो भिड जन्मका आधारमा नागरिकता लिन आएका व्यक्ति र उनीहरूका सन्तानहरूको हो। यहाँ हरेक दिन यसै गरी सयौंजना वंशजको आधारमा नागरिकता लिन आइरहेका छन्। तर प्रशासनले जनशक्ति अभाव देखाउँदै दिनमा 120 जनालाई मात्र नागरिकता दिँदा नपाउनेहरू खिन्न भएर फर्किन बाध्य छन्।
बहुत समस्या है, इतना कचर है, कोई मार करत है, कोई कुछ करत है।
सरकारी कर्मचारीहरू पनि लापरवाही गरेका छन्। दिनमा 5 चोटि नास्ता खान जान्छन्। अझ 2-3 दिनदेखि हामीहरू दुग्रिरहेका छौँ नागरिकताको लागि।
कर्मचारी बढाए भने राम्रो हुन्थ्यो, जनतालाई सजिलो हुन्थ्यो।
गृह मन्त्रालयले माताहतका निकायलाई स्पष्ट कार्यविधि नपठाउँदा अझै पनि धेरैजनाले वंशजको नाताले नागरिकता नपाएको सेवाग्राही बताउँछन्।
आमाबाट बन्ने जबसम्म संविधान आइन्न तबसम्म चाहिँ पर्खिनुपर्छ भन्ने कुरा गर्नुभएको थियो। अनि अस्ति भर्खर विधेयकहरू पास भयो भन्ने कुरा चाहिँ सुनियो। अनि त्यसपछि वडामा आयौँ, उहाँले पनि भन्नुभयो अब चाहिँ बन्छ ल, अब चाहिँ ढुक्कै हुनु भन्ने कुरा गरेपछि फर्महरू भर्ने यताउता सबै भनेपछि फर्महरू भरियो। सबै कुरा भरिसकेपछि उहाँले चाहिँ होल्डमा राखिदिनु भयो क्या, भन्नुभयो अझै 4-5 दिन बस्नु, तपाईँहरूको विषयमा चाहिँ अझै छलफल भइरहेको छ।
बाँकेमा मात्रै जन्मका आधारमा 10,981 जनाले नागरिकता लिएका छन्। यस आधारमा अहिले 35 देखि 40 हजार जनालाई वंशजको नाताले नागरिकता वितरण गर्नुपर्दा अहिलेकै कर्मचारीबाट 2 वर्ष लाग्ने देखिएपछि प्रशासनले गृह मन्त्रालयसँग थप जनशक्ति माग गरेको छ।
हाम्रो गृह मन्त्रालयले पनि कति कर्मचारीको आवश्यकता हुन्छ, नपुग कति हो, त्यसको हिसाब गरेर विश्लेषण गरेर पठाउन भनेको छ, हामीले पठाइसकेका छौँ।
यस्तै अवस्था छ पूर्वी तराई मधेसको मोरङ लगायतका जिल्लामा पनि। मोरङ कटहरी 1 की दुर्गा साहनी नागरिकता लिन लाइनमा शुक्रबार बिहान 2 बजेदेखि नै उभिन्। 10 घण्टा लाइनमा उभिँदा पनि टोकन लिने पालो नआएको उनी बताउँछिन्।
लाइन मिलाएको छैन हैन, जो पछाडि आएको छ उसलाई अगाडि दिन्छ।
नागरिकता लिन आउनेहरूको भिड थेगी नसक्नु भएपछि कतिपय जिल्ला प्रशासन कार्यालयहरूले अनलाइन फारम र टोकन प्रणाली लागू गरेका छन्। जिल्ला प्रशासन कार्यालय मोरङले जन्मसिद्धका सन्तानका लागि नागरिकता वितरण छुट्टै कोठाको व्यवस्था गरेको छ। प्रजिअसहित 40 जना कर्मचारीको दरबन्दी छ। 2 जना अधिकृतसहित 4 जनाको दरबन्दी भने रिक्त छ।
अनि स्रोत साधनको चाहिँ अभावले गर्दा चाहिँ हामी त्यसरी चाहिँ जान पाइरहेका छैनौँ। त्यसको लागि गृह मन्त्रालयसँग पनि अनुरोध गरेका छौँ।
नागरिकता लिन आउनेहरूको घुइँचो अनुरूप सरकारले कर्मचारीको व्यवस्थापन गर्न नसक्दा सेवाग्राही मारमा परेका छन्। कान्तिपुर समाचारका लागि मोरङबाट महाप्रसाद खतिवडा र सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
काठमाडौँ महानगरपालिकाले निजी विद्यालयका शिक्षक तथा कर्मचारीलाई सरकारले तोके बमोजिम तलब सुविधा दिन निर्देशन दिएपछि विद्यालय सञ्चालक तरङ्गित भएका छन्। शिक्षकहरूले महानगरको निर्देशन कार्यान्वयन हुनुपर्ने माग गरेका छन् भने विद्यालय सञ्चालकले अव्यवहारिक भन्दै आलोचना गरेका छन्। काठमाडौँ महानगरपालिकाभित्र 504 निजी विद्यालयमा 10,000 भन्दा बढी शिक्षक तथा कर्मचारी कार्यरत छन्। विद्यालय सञ्चालकहरूले शिक्षकलाई अति न्यून तलब सुविधा उपलब्ध गराएको गुनासो आएपछि महानगर प्रमुख बालेन्द्र शाहले सबै विद्यालयलाई सामुदायिक विद्यालयका शिक्षक सरह तलब सुविधा दिन निर्देशन दिएका हुन्।
विद्यालयहरूको व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकारभित्र चाहिँ नेपाल सरकारले तोकेको तलब भत्तामा नघटाइकन शिक्षकहरूलाई तलब सुविधा दिनुपर्ने भन्ने व्यवस्था गरेको छ। त्यो व्यवस्था र त्यसैका आधारमा बनेका अन्य कानुनहरू तथा काठमाडौँ महानगरपालिकाको शिक्षा ऐन 2075 र नियमावली 2074 बमोजिम त्यो किसिमको सुविधा उपलब्ध गराउन हामीले अनुरोध गरेका हौँ। कुनै पनि विद्यालयहरूले त्यस्तो सुविधा दिनुभएको रहेनछ भने अब तपाईँहरूले सुविधा दिनुहोस् भन्ने किसिमले हामीले सूचना जारी गरेका हौँ।
सामुदायिक विद्यालयको प्राथमिक तहका शिक्षकले 32,902, निम्न माध्यमिकमा 34,730 र माध्यमिक तहमा 43,689 रुपैयाँ पाउँछन्। महानगरभित्रका 504 विद्यालयमध्ये सुविधा सम्पन्न 10% विद्यालयले मात्र शिक्षकलाई सरकारी सरह तलब सुविधा उपलब्ध गराउँदै आएका छन्। बाँकी विद्यालयले श्रम शोषण गरिरहेको भन्दै संस्थागत विद्यालय शिक्षक युनियनले महानगरपालिकाको निर्णयअनुसार तलब सुविधा पाउनुपर्ने भनेको छ। तर विद्यालय सञ्चालकहरूले भने शिक्षकलाई न्यूनतम 13,000देखि 20,000सम्म उपलब्ध गराउँदै आएका छन्। उनीहरूले महानगरपालिकाले भने जस्तो तलब बढाउन नसक्ने भनेका छन्।
अवस्था छैन। अब पक्कै पनि सामुदायिक विद्यालयमा श्रेणीहरू छ, त्यहाँ श्रेणी क ख ग भन्ने श्रेणीहरू छ। हाम्रोमा कहाँ छ श्रेणी? र हाम्रो विद्यालय आफैमा थाहै छैन, कुनै पनि बेला भकुन्डो हान्न सक्ने विद्यालय छ हाम्रो भने हामीले कसरी चाहिँ कर्मचारीलाई थाहै रूपमा उहाँलाई त्यो तलब दिन सक्छ? त्यस कारण यो कुनै हालतमा हाम्रो सम्भव पनि छैन।
यो अपरिपक्व, अव्यवहारिक यो र अलिकति चाहिँ यो तपाईँको सुनियोजित हो भन्ने हामीलाई लाग्छ। किनभने यस्ता खालको निर्णयले हाम्रो निजी विद्यालयहरूलाई चाहिँ एउटा बन्द गर्ने चरणमा चाहिँ पुर्याउँछ र यसमा हाम्रो चाहिँ अलिकति आपत्ति रहेको छ।
महानगरपालिकाले भने निर्देशन कार्यान्वयन नभए निजी विद्यालयलाई कारबाही गर्ने चेतावनी दिएको छ।
तपाई काठमाडौँमा बिहान सबैरै वा राति अबेर कतै जाँदै हुनुहुन्छ भने सडकमा भेटिने कुकुरको हैरानी पक्कै बेहोर्नु भएको होला। सडकमा यत्र तत्र बस्ने कुकुरले कतिपयलाई टोक्ने पनि गरेको छ। स्थानीयवासीले पटक पटक माग गर्दा पनि यस्ता कुकुरको व्यवस्थापन हुन सकेको छैन।
एक वर्षअघि गरिएको एक अध्ययनले काठमाडौँ महानगरपालिकाभित्र 22,000 सामुदायिक कुकुर रहेको देखाएको थियो। सडकमा यत्रत्यत्र हिँडडुल गर्ने यी कुकुरले बेला बेलामा मानिसलाई दुःख दिने गरेका छन्। यस्ता कुकुर व्यवस्थापन गर्न महानगरपालिकाको वातावरण विभाग अन्तर्गतको फोहोर सङ्कलन केन्द्रमा समेत राखिएको छ। महानगरपालिकाले दैनिक 10 देखि 12 वटा सामुदायिक कुकुरको बन्ध्याकरण गर्छ। यस वर्ष महानगरपालिकाले सहकार्य गरेर काम गर्ने संस्थालाई एउटा कुकुरको बन्ध्याकरण गरे बापत 2500 र प्रति कुकुर भ्याक्सिन लगाए बापत 200 रुपैयाँ दिने योजना बनाएको थियो। तर यो योजना कागजमै सीमित भयो। आगामी आर्थिक वर्षको बजेटमा पनि महानगरपालिकाले कुकुर र छाडा पशु व्यवस्थापन गर्न 1 करोड 50 लाख रुपैयाँ बजेट छुट्याएको छ।
अहिले हामी हाम्रै म्यान पावरबाट गर्न थालेपछि चाहिँ हामी नै गएर चाहिँ कुकुरहरू उठाएर ल्याएर अनि व्यवस्था हामी आफै बन्ध्याकरण गरेर अनि फेरि त्यसको ठाउँमा फेरि चाहिँ पुनः फिर्ता गर्ने।
उता ललितपुर महानगरपालिकाको पछिल्लो सर्वेक्षण अनुसार महानगरभित्र 9600 भन्दा बढी सामुदायिक कुकुर छन्। महानगरले व्यवस्थापनमा भने चासो देखाएको छैन। बरु सङ्घ संस्थाले सामुदायिक कुकुर व्यवस्थापन र तिनको खानपानको व्यवस्था गर्दै आएका छन्। घरपालुवा कुकुरलाई बुढो भएपछि सडकमै ल्याएर छोड्ने प्रवृत्ति बढ्दा कुकुरको समस्या झन बढ्दो छ।
मेरो कम्युनिटीमा बस्ने जनावरको चाहिँ जिम्मेवारी चाहिँ बिरामी भयो, घाइते भयो, कसैले एनिमलमाथि क्रुअल्टी गर्यो भने त्यसको भोइस रेज गर्ने जिम्मेवारी चाहिँ म पनि हो, किनभने उनीहरू आफ्नो लागि बोल्न सक्दैन, आफ्नो लागि लड्न सक्दैन भनेर चाहिँ आफ्नो जिम्मेवारी चाहिँ फिल गर्यो, महसुस गर्यो भने चाहिँ मलाई लाग्छ एनिमल क्रुअल्टी हुँदैन।
गाउँघरमा कुकुरले दुःख दिन थाल्यो भने त्यसलाई समातेर सहरमा ल्याएर छाड्ने प्रवृत्ति छ। यसले सहरी क्षेत्रमा सामुदायिक कुकुरको संख्या मात्र बढेको छैन, कुकुरको टोकाइबाट पीडितहरू पनि थपिएको थपिए छन्। स्वास्थ्य मन्त्रालयका अनुसार गत वर्ष 76,000 भन्दा बढीलाई कुकुरले टोकेको तथ्याङ्क छ। कुकुरको टोकाइबाट वार्षिक 100 जनालाई त रेबिज नै लाग्ने गरेको छ। नेपालमा वार्षिक 2.5 लाखदेखि 3 लाख भाइल रेबिज विरुद्धको खोप खपत हुन्छ। सबै स्थानीय तहले आफ्नो क्षेत्रभित्रका सामुदायिक कुकुर व्यवस्थापन गरी नागरिकमा पनि सचेतना बढाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र मुरारी घिम्रेका साथ सृजना बास्तोला, काठमाडौँ।
खेमलाल हरिकला लामिछाने समाज कल्याण प्रतिष्ठानले 2079 सालको पद्मश्री साहित्य पुरस्कारका लागि 15वटा कृतिको विस्तारित सूची सार्वजनिक गरेको छ। अघिल्लो वर्ष प्रकाशित मध्ये 180 पुस्तक प्राप्त भएका र तीमध्ये निर्णायक समितिले पहिलो चरणको उत्कृष्ट 15वटा को विस्तारित सूची सिफारिस गरेको प्रतिष्ठानले जनाएको छ। दोस्रो चरणमा उत्कृष्ट संक्षिप्त सूची चयन गरिने र अन्तिम चरणमा पुरस्कृत पुस्तक घोषणा गरिने प्रतिष्ठानका अध्यक्ष जीवा लामिछानेद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। प्रतिष्ठानले 2063 सालदेखि नेपाली साहित्यमा वर्षभरि प्रकाशित पुस्तकहरूमध्येबाट उत्कृष्ट पुस्तकलाई पद्मश्री साहित्य पुरस्कार प्रदान गर्दै आएको छ।
5 साता लामो युरोप यात्रामा रहेको नेपाली लोकशास्त्रीय सङ्गीतको ब्यान्ड सुकर्म स्विजरल्यान्ड पुगेको छ। सुकर्मले गत जेठ 18मा युरोपेली भ्रमण सुरु गरेको थियो। फ्रान्स, बेल्जियम र जर्मनीमा 21वटा साङ्गीतिक प्रस्तुति दिएपछि यो समूह स्विजरल्यान्ड पुगेको हो। त्यहाँ थप साङ्गीतिक कार्यक्रम गरेपछि यो ब्यान्ड असार 20मा नेपाल फर्कनेछ। सुकर्म नेपालमा आधुनिक तथा शास्त्रीय सङ्गीतका लागि प्रख्यात छ। यो ब्यान्डले निर्माण गरेको मौनता, असारे शुभकामना लगायत धुन नेपालसहित विभिन्न देशमा पनि सुनिन्छ।
अर्थ र विकास।
अर्थमन्त्री प्रकाश शरण महतले विविध शीर्षकको बजेट असन्तुष्ट सांसदको माग पूरा गर्न खर्च नगर्ने बताएका छन्। कान्तिपुर समाचारसँग कुरा गर्दै मन्त्री महतले सांसदलाई खुसी पार्न विविध शीर्षकको बजेट निर्वाचन क्षेत्रमा खर्च नगर्ने प्रश्न पारेका हुन्। बजेटप्रति असन्तुष्ट गठबन्धन दललाई खुसी पार्न विविध शीर्षकको बजेट दिने सहमति शीर्ष नेताहरूबीच भएको चर्चा चले पनि मन्त्री महतले त्यसलाई अस्वीकार गरेका छन्।
यो बजेटभित्रै जुन जहाँ चाहिँ काहीँ कतै विनियोजनमा न्यूनता देखिया छ भनेदेखि बजेटभित्रैबाट त्यहाँ सम्बोधन गर्न सक्ने ठाउँ हुन्छ, त्यो हरेक वर्षको बजेटमा हुन्छ। त्यो कुरा मात्रै हामीले गरेका हौँ। त्यसरी चाहिँ समग्र विविध बजेट त्यहाँ बाँडिदिने भन्ने कुरै हुन सक्दैन।
मन्त्री महतले अन्य शीर्षकमा विनियोजित रकम खर्च नभई रकमान्तर गरेर असन्तुष्ट सांसदका माग सम्बोधन गरिने बताए। उनले देशको अर्थतन्त्रको अवस्था बुझेर नै गठबन्धनका सबै सांसदले बजेट पास गर्न सहयोग गरेको दावी गरे। चालु आर्थिक वर्षको अन्तिम महिना अर्थात् असारको 15 दिनमा सरकारले 3% बजेट खर्च गरेको छ। अघिल्ला वर्षहरूमा आर्थिक वर्षको अन्तिम महिनामा 20 देखि 25% सम्म बजेट खर्च हुने गरेको भए पनि यस वर्ष भने असार लागे यता 3.28% मात्रै खर्च भएको हो। जेठसम्म 74% बजेट खर्च भएकोमा असार 15 सम्म आइपुग्दा 77% भएको छ। पुँजीगततर्फ जेठसम्म 40.24% खर्च भएकोमा अहिले 43.43% पुगेको छ।
होइन, बजेट व्यवस्थापनका लगायतका व्यवस्थापनका कुराहरूले पनि अन्तिम चरणमा विगतमा पनि अब त्यो अलिकति ग्रोथ रेट अलिक बढी नै भएको पाइन्छ। त्यस हिसाबले यो बाँकी अवधिमा यो हिजोको अवधिको भन्दा केही न केही चाहिँ वृद्धि दर बढ्ने अवस्था चाहिँ रहन्छ।
असार लागे यता राजस्व सङ्कलन भने 1% मात्रै बढेको छ। असारमा आयकरको अन्तिम किस्ता बुझाउनु पर्ने भए पनि अहिलेसम्म राजस्वमा सङ्कलन 61.69% मात्रै भएको छ। 1 खर्ब 68 अर्ब बजेट पाएको भौतिक पूर्वाधार मन्त्रालयले 84 अर्ब 67 करोड अर्थात् 50% मात्रै खर्च गरेको छ। त्यस्तै 59 अर्ब पाएको सहरी विकास मन्त्रालयले 37% अर्थात् 22 अर्ब खर्च गरेको छ। भौतिक पूर्वाधार मन्त्रालयले असारमा मात्रै 7% बजेट खर्च गरेको छ भने सहरी विकास मन्त्रालयले 3% खर्च गरेको छ। स्वास्थ्य मन्त्रालयले पुँजीगततर्फ 18 अर्ब बजेट पाएकोमा 9 अर्ब खर्च गरेको छ। त्यस्तै खानेपानी मन्त्रालयले पुँजीगततर्फ 21 अर्ब पाएकोमा अहिलेसम्म 8 अर्ब मात्रै खर्च गरेको छ। ऊर्जा मन्त्रालयले 37 अर्ब पुँजीगत बजेटमध्ये 24 अर्ब खर्चिएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। आर्थिक सङ्कटबाट गुज्रिरहेको पाकिस्तानलाई अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले 3 अर्ब डलर सहयोग गर्ने भएको छ। पाकिस्तान र आइएमएफका अधिकारी बीच सहयोग सम्बन्धी सम्झौता भएको हो। आइएमएफको यो सहयोगले पाकिस्तानलाई ठूलो राहत पुग्ने विश्वास गरिएको छ। आइएमएफका अधिकारी नाथन पोर्टरले पाकिस्तानलाई सहयोग गर्न पाएकोमा खुसी व्यक्त गरेका छन्। जुलाई मध्यमा आइएमएफको कार्यकारी बोर्डले अनुमोदन गरेपछि यो सम्झौता लागू हुनेछ। दक्षिण एसियाली मुलुक पाकिस्तान पछिल्लो समय खराब आर्थिक सङ्कटबाट गुज्रिरहेको छ। राजनैतिक अस्थिरता, वर्षौंदेखिको गलत वित्तीय व्यवस्थापन र रुस युक्रेन युद्धका कारण पाकिस्तानको अर्थतन्त्र शिथिल भएको छ। मुद्रास्फीति 38% पुगेको छ भने विदेशी मुद्राको सञ्चित घटेर जम्मा 3 सातासम्म आयात धान्न सक्ने अवस्थामा रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्।
खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। साफ च्याम्पियनसिप 2023 अन्तर्गत सेमिफाइनलका खेल भोलि हुँदैछन्। पहिलो सेमिफाइनलमा दक्षिण एसियाली मुलुक बंगलादेश र उपाधिको दावेदार कुवेत आम्ने सामने हुनेछन्। यो खेल नेपाली समयअनुसार दिउँसो 3:15 बजे भारतको बंगलोर स्थित श्री क्रान्तिरवा स्टेडियममा हुनेछ। कुवेत समूह ए को विजेताको रूपमा सेमिफाइनल प्रवेश गरेको हो। जारी प्रतियोगितामा कुवेत अपराजित रहेको छ। उसले समूह चरणमा भारतसँग 1-1 गोलको बराबरी खेल्नु अघि नेपाल र पाकिस्तानलाई भारी अन्तरले हराएको थियो। यस्तै बंगलादेश समूह बी को विजेता हो। बंगलादेशले समूहको पहिलो खेलमा लेबनानसँग 2-0ले हारेपछि बाँकी दुई खेलमा उत्कृष्ट कमब्याक गरेको थियो। बंगलादेशले मालदिप्सलाई 3-1 गोलले हराउँदा भुटानलाई 3-1 गोलले नै पराजित गरेको थियो। यी दुई बीच यो शताब्दीमा भेट भएको छैन। यसअघि भएका दुई भेटमा कुवेत विजयी भएको छ। यस्तै दोस्रो सेमिफाइनलमा आयोजक भारत र लेबनान भिड्दैछन्। यो खेल राति 7:45 बजे सोही मैदानमा सुरु हुनेछ। यी दुई प्रतिद्वन्द्वी 3 सातामा तेस्रो पटक आम्ने सामने हुन लागेका हुन्। यसअघि भारतकै ओडिसा स्थित खलिङ्गा स्टेडियममा भएको इन्टरकन्टिनेन्टल कपमा दुई पटक भेट भएको थियो। लिग चरणमा भएको खेलमा गोल नहुँदा फाइनलमा भने भारत 2-0 गोलले विजयी भएको थियो। भारतको 8 खेलसम्मको क्लिन सिट रेकर्ड पनि तोडिएको छ। समूहको अन्तिम खेलमा भारत कुवेतसँग 1-1 गोलको बराबरीमा रोकिएको थियो। प्रतियोगितालाई थप प्रतिस्पर्धात्मक बनाउन मध्यपूर्वका दुई राष्ट्र कुवेत र लेबनानलाई आमन्त्रण गरिएको थियो। दुवै टोली सेमिफाइनलमा प्रवेश गरेका हुन्। प्रतियोगिताको सबै खेल कान्तिपुर सिनेप्लेक्स HD लगायतका अन्य अनलाइन प्लेटफर्मबाट प्रसारण हुनेछ। नेपाल क्रिकेट सङ्घ क्यानका महाप्रबन्धक वृत्तान्त खनालले दिएको राजीनामा स्वीकृत भएको छ। आज बसेको क्यानको कार्यसमिति बैठकले गत वर्षको वैशाखदेखि क्यानको महाप्रबन्धक पदमा नियुक्त भएका वृत्तान्तले इमेल मार्फत बुझाएको राजीनामा स्वीकृत गर्ने निर्णय गरेको हो। क्यानले सार्वजनिक गरेको निर्णयमा उनीबारे उल्लेख नभए पनि राजीनामा भने स्वीकृत भइसकेको क्यानका एक पदाधिकारीले बताएका छन्। आज केन्द्रीय समितिको बैठकले क्यानको केन्द्रीय निर्वाचन आगामी असोज 5 र 6 गते गर्ने निर्णय गरेको छ। त्यसअघि जिल्ला निर्वाचन श्रावण मसान्तसम्म तथा प्रदेश निर्वाचन भदौ 10 गतेसम्म हुनुपर्ने निर्णय गरिएको छ। जिल्ला तथा प्रदेश निर्वाचनका लागि कानुनी सल्लाहकार रोचक रेग्मीको संयोजकत्वमा 3 सदस्यीय समिति गठन भएको क्यानले जनाएको छ। यस्तै एभरेस्ट प्रिमियर लिग लगायत पहिलो पहिले सञ्चालन हुँदै आएका धनगढी र पोखरा प्रिमियर लिगबारे आवश्यक अध्ययन गरिनेछ। मोहम्मद दाउद अन्सारीको संयोजकत्वमा 15 दिनभित्र प्रतियोगिताको प्रतिवेदन क्यानलाई पेश गर्नुपर्नेछ। यस्तै मूलपानीको माथिल्लो क्रिकेट मैदानलाई क्यानका पूर्व अध्यक्ष स्वर्गीय जयकुमार नाथ शाहका नाममा जयकुमार शाह अन्तर्राष्ट्रिय क्रिकेट मैदान नामाकरण गरिएको छ। यस्तै वीरगञ्जको नारायणी रङ्गशाला परिसरमा रहेको मैदानलाई टिभी शाह क्रिकेट मैदानको नाम दिइनेछ। साथै खेलाडी वर्गीकरणका लागि समेत समिति गठन गरिएको छ। यस्तै महिला क्रिकेटको विश्वकप छनौट अघि अभ्यास खेलका लागि वैदेशिक भ्रमणमा पठाइने उल्लेख गरिएको छ। आइसिसी एकदिवसीय क्रिकेट विश्वकप ग्लोबल छनौट अन्तर्गत सुपर सिक्समा श्रीलङ्काले नेदरल्यान्ड्समाथि 21 रनको जित दर्ता गरेको छ। यो जितपछि श्रीलङ्का विश्वकप सहभागिता नजिक पुगेको छ। जिम्बाब्वे स्थित क्विन्स स्पोर्ट्स क्लबमा भएको खेलमा श्रीलङ्काले टस जितेर पहिले ब्याटिङ गरेको थियो। उसले 47.4 ओभरमा सबै विकेट गुमाएर 213 रनको मध्यम एकफल बनाएको थियो। 17.5 ओभरमा 5 विकेट गुमाएर 67 रनको कमजोर अवस्थामा पुगेको श्रीलङ्काका लागि धनञ्जय डी सिल्भाले 93 रनको पारी खेल्दै इनिङ उकासेका हुन्। उनले 111 बलमा 8 चौका र 2 छक्का प्रहार गरे। तिमोथ करुणा रत्नेले 33, महेश थिक्सानाले 28 र वानिन्डो हसरङ्गाले 20 रन जोडे। लोगन भान बिक र बास डी लिडले 3-3 विकेट हात पारे। जवाफमा उत्रिएको नेदरल्यान्ड्स 40 ओभरमा सबै विकेट गुमाएर 192 रनमा रोकियो। 176 रन 9 विकेटको अवस्थामा पुगेको टिमका लागि कप्तान स्कट एडवार्ड्स र आर्यन दत्त मिलेर इनिङ अघि बढाएका थिए। तर आर्यन 39.6 ओभरमा दासुन सनाकाको बलमा बोल्ड भएपछि नेदरल्यान्ड्स अघि बढ्न सकेन। एडवार्ड्सले 67 रनको अर्धशतकीय पारी खेले। उनको पारीमा 4 चौका र 2 छक्का समावेश रह्यो। त्यसअघि वेस्ले वार्सेले 52 र बास डी लिडले 41 रनको पारी खेले। महेश थिक्साना 3 विकेट लिन सफल भए। वानिन्डो हसरङ्गाले 2 विकेट हात पारे। यो जितपछि शीर्ष स्थानमा उक्लिएको श्रीलङ्काको 3 खेलबाट 6 अङ्क भएको छ। समान खेलबाट 6 अङ्क भए पनि जिम्बाब्वे नेट रन रेटका आधारमा पछि पर्दै दोस्रो स्थानमा झरेको छ। ACC men's under 16 eastern zone कपमा नेपाल लगातार दोस्रो जित हात पार्दै समूह ए को विजेता बनेको छ। आज भएको खेलमा नेपालले घरेलु टोली मलेसियालाई 84 रनले पराजित गरेको हो। नेपालको जितमा अशोक धामीले अलराउन्ड प्रदर्शन गरे। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।